फुल लिएर हजुरहरू फुल लिएर धरतीको उच्च शिखर सगरमाथा चुम्लुङमा हिमाल जस्तै उच्च भएको होस्, सूर्य जस्तै प्रकाशमय बनोस्, गुरुहरूको आशिष रहोस्, योजनाहरू कार्यहरू सबै सफल हुन सकोस्। हे भगवान, त्यसै गरी हाम्रो बुद्धलक्ष्मी मम्मीको शिखर चुम्लुङमा हिमाल जस्तै उच्च अनि पवित्र सूर्य जस्तै प्रकाशमय भएको होस्, गुरु हजुरको आशिष रहोस्, योजनाहरू सफल हुन सकोस्। त्यसै गरी हाम्रो यो घर शरीरमा भएका सबै रोगहरू जस्तै उच्च हुन सकोस्, सूर्य जस्तै प्रकाशमय बनोस्, गुरुहरूको आशिष रहोस् र उहाँको आफ्नै योजनाहरू छ, कार्यहरू छ। हे भगवान, धरतीमा बाँच्नको लागि, रहनको लागि भौतिक कुराको आवश्यक पर्छ। उहाँको जुन योजनाहरू छ, कार्यहरू सबै सबै सफल हुन सकोस्, बिन्ती अनि प्रार्थना। त्यसै गरी हाम्रो सिर्जना छोरी यो घरको बुहारी हाम्रो नानुको दाहिनेको पनि बायाँको हुँदै धरतीको उच्च शिखर सगरमाथा चुम्लुङमा हिमाल जस्तै उच्च, सूर्य जस्तै प्रकाशमय गुरुहरूको आशिष रहोस्। उहाँहरूको पारिवारिक योजना, व्यक्तिगत योजना सबै सबै सफल हुन सकोस्, बिन्ती प्रार्थना चढाउँछौँ। हे महान परमेश्वर, त्यसै गरी हाम्रो ठुलो छोरी उच्च सगरमाथा जस्तै सूर्य जस्तै प्रकाशमय भएको होस्, गुरुहरूको आशिष रहोस् र उहाँको योजना सबै सबै सफल हुन सकोस्। भगवान्कै रूप हुनुहुन्छ। हे भगवान, हाम्रो नानी ज्ञानी ध्यानी बन्न सकोस्। त्यसै गरी हाम्रो मार्शल यो घरको नाति ज्ञानी नाति सबै पढाइमा ध्यान जाओस्, असल ज्ञान लिन सकोस्, भौतिक ज्ञान आध्यात्मिक ज्ञान लिएर अगाडि बढ्न सकोस्। शरीरमा भएको सबै रोगहरू, कष्टहरू, पीडाहरू, नराम्रा कुराहरू हटोस्, असल शरीरले भरिदिनुहोस्। धरतीको उच्च शिखर चुम्लुङमा सगरमाथा जस्तै उच्च, सूर्य जस्तै प्रकाशमय गुरुहरूको आशिष रहोस् र भौतिक ज्ञान आध्यात्मिक ज्ञान दुइटै लिएर अगाडि बढ्न सकोस्। त्यसै गरी हाम्रो मन बायाँ हुँदै धरतीको उच्च शिखर चुम्लुङमा हिमाल जस्तै उच्च हुन सकोस्, सूर्य जस्तै प्रकाशमय। हे भगवान, गुरुहरूको पनि आशिष रहोस्। त्यसै गरी हाम्रो नातिनी बुहारी हाम्रो नानुको पनि पैताला उच्च शिखर चुम्लुङमा हिमाल जस्तै उच्च, सूर्य जस्तै प्रकाशमय। विदेशमा भएका उहाँको श्रीमान हामी हाम्रो उसलाई पनि याद गर्छौँ। हे भगवान, सबै कल्याण मङ्गल होस्, उच्च हुन सकोस्, सबैको भलाइ हुन सकोस्। जय प्रेम। फुलहरू चढाइदिनुहोस्, थालीमा फुलहरू चढाइदिनुहोस्।
सृष्टिमा त कहाँ गयो?
गुरु त कहाँ भागेछ? गुरु त अनि म त दयाको खानी प्रेमको सागर भइबक्सनुहुन्छ। हजुरले दया गरेर प्रेम गरेर आशीर्वाद प्रदान गरिरहनु भएको छ। हजुरले प्रदान गर्नुभएको आशीर्वाद सम्पूर्ण परिवारहरूले उहाँहरूले ग्रहण गरिरहनु भएको छ। हल्का चिसो हावाको रूपमा शिरदेखि पैतालातिर बगिरहेको छ। उहाँहरूको शरीरमा भएको जहाँ दुःख छ, पीडा छ, थोरै कम भएको महसुस गर्दै, मनको चिन्ताहरू हटाइरहेको महसुस गर्दै उहाँहरू रहनुभएको छ। हे परमेश्वर, विदेशमा भएको हाम्रो नातिलाई याद गर्छौँ। जहाँ भए पनि भगवान यत्र तत्र सर्वशक्तिमान सर्वव्यापी भइबक्सनुहुन्छ। सबै परिवारहरूलाई हजुरको आशीर्वादले भरिदिनुहोस्। रोग व्यथा कष्ट सबै सबै हटिजाओस्, सुख शान्ति आनन्दले रहन सकोस्। बिन्ती छ, प्रार्थना छ। जय प्रेम। फुलहरू गोजीमा राख्नुहोस्, शिरमा राख्नुहोस्। गुरु खै बोल्नु भएको?